ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि। फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, कृष्ण जन्माष्टमी अथवा कृष्ण जन्मोत्सव महापर्वबाट हामीले के प्राप्त गर्ने भन्ने विषय अन्तर्गतको दोस्रो प्रस्तुतिलाई लिएर उपस्थित भएको छु। मैले यो युट्युब च्यानल चलाउन थालेको मात्रै 2 महिना भएको छ। यो 2 महिनाको अन्तरालमा धेरै महानुभावहरूले सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, हेर्नुभएको छ र मलाई पनि नयाँ नयाँ प्रस्तुतिहरू अथवा जानकारीमूलक ज्ञान विज्ञानमूलक सामग्रीहरू अथवा ज्ञानवर्धक अभिव्यक्तिहरू राख्न प्रोत्साहन मिलिरहेको छ। सबै सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई म हार्दिक साधुवाद दिन चाहन्छु र नयाँ सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई पनि म यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, मैले यसभन्दा अघिल्लो अथवा भाग 1 को प्रस्तुतिमा केही कुराहरू बताइसकेको छु। भगवान श्रीकृष्णले हामीलाई दिनुभएको असली सन्देश के हो अथवा वास्तविक चाहिँ कस्तो प्रकारको शिक्षा दिन खोज्नु भएको भन्ने विषयमा र उहाँका विभिन्न गुणहरूको बारेमा मैले चर्चा गरेको छु। त्यो भाग नहेर्नुभएका महानुभावहरूले हेर्नुहुन पनि मैले अनुरोध गर्छु। र पहिलो भागमा चर्चा चलिरहेको थियो योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धे सिद्धयो समो भूत्वा समत्वं योग उच्यते भन्ने प्रसङ्गमा कुरो पुगिरहेको थियो। त दर्शक महानुभावहरू साथै विद्वान व्यक्तित्वहरू सबैलाई मैले यो प्रस्तुति मार्फत सम्बोधन गर्दछु र विद्वानहरूले पनि आफ्नो ठाउँबाट विश्लेषण गरिदिनु होला र ज्ञानाभिलाषी महानुभावहरूले पनि मैले भन्न खोजेको कुरालाई बुझ्न पर्ने स्थानबाट बुझिदिनु होला। भगवान श्रीकृष्णले अर्जुनलाई माध्यम बनाएर समग्र युग युगका सम्पूर्ण मानवहरूको लागि दिनुभएको शिक्षा अथवा उपदेशको बारेमा चर्चा भइरहेको छ। सफलता अथवा असफलताका आसक्तिलाई छाडेर योगस्थ भएर कर्म गर भनेर भन्नुभएको छ। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धे सिद्धयो समो भूत्वा समत्वं योग उच्यते। सफलता विफलता आदि इत्यादि त्यसका परिणामहरूमा चाहिँ तटस्थ भएर जे पर्छ, जे उपलब्धि हात पर्छ त्यसलाई स्वीकार गर्ने गरी मात्रै योगमा निष्ठ रहेर, आफ्नो कर्मयोगमा निष्ठ रहेर कर्म गर। साथै सबै संसारका हर वस्तु, हर प्राणीप्रति समभाव राख र त्यो समभाव राख्न सक्ने व्यक्ति समग्रमा चाहिँ समदर्शी हुन्छ। त्यसलाई नै योगले समत्व भनेर भनेको छ। यो विभिन्न एङ्गलबाट हरेक क्षेत्रमा लागू हुने कुरा हो। समाजका नरनारीहरूमा लागू हुने कुराहरू हो। जस्तो विभिन्न खालका विभेदहरू छन्, ती विभेदहरू हुन हुँदैन भन्ने कुराहरू छन्, हैन। मैले यसभन्दा अघिल्लो चाहिँ भागमा पनि अन्तिममा यो विषयमा चर्चा गरिरहेको थिएँ र मैले त्यसलाई धेरै दोहोऱ्याउन चाहिनँ। भगवान श्रीकृष्णले वास्तवमै हामीलाई दिनुभएको ज्ञान अथवा उपदेश अथवा सन्देश के हो भन्ने कुरामा केन्द्रित भएर चर्चा गर्नुपर्दा अर्को एउटा अति नै महत्त्वपूर्ण एउटा कुरा आउँछ। श्रीमद् भगवद् गीताको छैटौं अध्यायको पाँचौं श्लोकमा भगवानले उपदेश गर्नुहुन्छ, उद्धरेत आत्मन आत्मानं नात्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। एकदमै चाहिँ व्यवहारिक ज्ञान छ। तिमीले आफ्नो उद्धार तिमी आफैले गर्नुपर्छ। तिम्रो उद्धार आफूले आफ्नो उद्धार आफैले गर्न सक्यौ भने तिमी तिम्रो मित्र हौ, होइन भने तिमी आफ्नै शत्रु हौ। रिपुरात्मन। त्यस हुनाले यो प्रसङ्गमा एउटा कुरा के छ भने संसार विजय गर्ने अधिकार हर व्यक्तिलाई छ, तर त्यो अधिकारको प्रयोग गर्दाखेरि अर्काको अधिकार हनन गर्नु हुँदैन भन्ने कुराको भने हेक्का राख्नुपर्छ, अथवा अर्काको अधिकार हनन गर्ने छुट चाहिँ छैन। र त्यो जानेर पर व्यक्तिलाई अथवा पर मुणलाई कुनै पनि खालको पीडा नदिइकन आफ्नो अधिकार स्वतन्त्र रूपमा ग्रहण गर्न सकिन्छ। र यो प्रकारले तिमीले आफ्नो कर्म योगमा अगाडि बढ्यौ भने त्यति बेला तिमी आफ्नो मित्र बन्नेछौ। अन्यथा तिमीले आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो अधिकार के हो भन्ने कुरा बुझेनौ र अन्यथा गर्दै गयौ भने त्यति बेला तिमी आफ्नो शत्रु आफै हौ भन्ने कुरालाई यहाँनिर देखाइएको छ। एकदमै सरल पनि छ, मननयोग्य पनि छ र आत्मसात गर्न पर्ने कुरा छ यसमा। र यो हामीले भगवान श्रीकृष्णको बारेमा धेरै नै कुराहरू सुन्छौँ। मैले अघिल्लो प्रस्तुतिमा पनि बताएको छु, त्यस हुनाले त्यसमा फेरि म फर्किन चाहिनँ।
विश्वमा सबैभन्दा बढी अध्ययन गरिने पुस्तक हो श्रीमद् भगवद् गीता। धेरैभन्दा धेरै भाषामा अनुवाद भइसकेको कुराहरू पनि छ। यो मैले कर्म जीवन हरेक व्यक्तिले आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा पनि अपनाउन सकिने कुराहरूको बारेमा यहाँ देखाउन खोजेको हुँ। अर्को एउटा उपदेश छ, तस्मात् त्वमुत्तिष्ठ एसो लभस्व जित्वा शत्रुन् भुङ्क्षो राज्यं समृद्धम् मयैवैत्य निहताः पूर्वमेव निमित्त मात्रं भव सव्य साचिनः। कर्म गर्ने समयमा आफ्नो स्वकर्मको जुन कर्मयोग छ त्यति बेलाको कुरामा त्यहाँनिर अर्जुनलाई भनिएको छ, तर अर्जुन मार्फत हामी सबै मानवहरूलाई भनिएको कुरा हो। उठ, जाग, आफ्नो अधिकारको, आफ्नो कर्मको पालना गर र आफ्नो अधिकारले भ्याउने सम्मको विजय प्राप्त गर, शत्रुमाथि विजय प्राप्त गर र आफ्नो राज्य लिय। यो कुनै पनि समयकामा कुनै पनि मानवलाई, कुनै पनि समुदायलाई, कुनै पनि राष्ट्रका नागरिकहरूलाई महत्त्वपूर्ण उपदेश हो। र जति पनि यहाँ चाहिँ घटनाक्रमहरू छन्, हुन सक्ने घटनाक्रमहरू छन्, ती अलरेडी पहिला नै भइसकेका छन्। त्यो समय आएपछि घटित हुने मात्रै हुन्, त्यो अलरेडी फिक्सिङमा छन्। त्यस हुनाले त्यसमा तिमी चिन्ता नगर, यहाँनिर तिमी निमित्त भएर काम गर, गर्ने गराउने पनि तिमी नभएर अर्कै हो भन्ने कुराहरू छन् त्यहाँनिर। त दर्शक महानुभावहरू, धेरै यस्ता खालका उपदेशहरू छन् चाहिँ हामीले मनन गर्न पर्ने कुराहरू। यी र यस्ता उपदेशहरूलाई दृढ निश्चय र चाहिँ आत्मज्ञानको श्रवण, निधिध्यासन अभ्यासले जीवनका लागि चाहिँ जीवनमा लागू गर्न अथवा अपनाउन सकिने खालका छन् यी कुराहरू, यी ज्ञानहरू। र यस प्रकारको ज्ञानलाई श्रवण गर्न पाउनु पनि यो पुण्यको फल उदय भएको मानिन्छ। यस प्रकारको आत्मज्ञानको चाहिँ श्रवण अथवा सुन्न अथवा प्राप्त गर्न जुन पायो त्यही समयमा पाइँदैन भन्ने कुराहरू छ। जब व्यक्तिलाई अथवा साधकलाई, मुमुक्षुलाई पुण्यको फल उदय हुन्छ त्यति बेला मात्रै यस प्रकारको ज्ञान सुन्न पाइन्छ, यस प्रकारको ज्ञान दिने गुरुको प्राप्ति हुन्छ, यस प्रकारको ज्ञानतर्फ आफ्नो अभिप्रेरणा जागृत हुन्छ। साधकहरूलाई क्रमशः आत्मोन्नतिको अभ्यास एवं व्यवहारमा उद्यत गराउँछ यस प्रकारको ज्ञानले अथवा भगवान श्रीकृष्णको उपदेशले। मैले जस्तो यो हाम्रो समाजमा दुई प्रकारका शिक्षा हुन्छन्, मानवले हासिल गर्ने दुई प्रकारका शिक्षा हुन्छन्, एउटा अथवा विद्या हुन्छन्, एउटा पराविद्या, एउटा अपराविद्या। जीविकोपार्जन आदिका लागि गरिने कर्महरू, सिक्ने कुराहरू, प्रविधि आदि इत्यादिका कुराहरूको विद्यालाई अपराविद्या भनिएको छ। यो आत्मज्ञानमूलक चाहिँ विद्यालाई पराविद्या भनिएको छ। दैवीय ज्ञानलाई पराविद्या भनिएको छ। र कुनै पनि व्यक्तिलाई यो दुवै ज्ञानको जरुरी हुन्छ, न कि एउटा चाहिँ कसरी काम गर्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी बस्ने, कसरी घर बनाउने भन्ने खालको भौतिक ज्ञानको मात्रै ज्ञान भएर पुग्दैन। चाहिँ मानव चेतनशील प्राणी हो, चैतन्य प्राणी हो, त्यस हुनाले उसलाई चेतन तत्त्वको उसले आत्मानुभूति गर्छ। त्यस हुनाले आत्मज्ञानको हैन विभिन्न खालका दैवीय आभासहरू प्राप्त गर्दछ। त्यस हुनाले दैवीय ज्ञानको अथवा पराविद्याको पनि उसलाई आवश्यकता पर्दछ। यदि त्यो भएन भने त्यो पराविद्याको पाटो कोल्याप्स हुन्छ अथवा बन्द भइरहन्छ। त्यस हुनाले त्यो भयो भने जीवन सार्थक हुन सक्दैन। र यो श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुन मार्फत दिनुभएका जति पनि ज्ञानहरू छन् त्यो पराविद्या उन्मुख ज्ञानहरू छ, वेदान्तो ज्ञानहरू छन्, आत्मानुभूतिको ज्ञानहरू छन्। यो आत्मज्ञानको चर्चा गर्ने क्रममा अलिकति अद्वैत ज्ञानको पनि कुरा गर्नु जरुरी हुन्छ, किनभने आत्मज्ञानीहरू अद्वैती हुन्। समान असली रूपमा समानताको कुरा गर्ने हो भने अद्वैत ज्ञान बिना समानता आउँदैन, पाइँदैन। समानताको कुरा गर्ने हो भने समानताको लागि अद्वैत ज्ञानको जरुरी पर्छ। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते योग युक्तात्मा सर्वत्र समदर्शनः भनेर छैटौं अध्यायको 29औं श्लोक श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको एउटा उपदेश। मैले यसको बारेमा यसभन्दा अघिल्लो प्रस्तुतिमा पनि केही बताएको छु। यसमा भनिएको खास के हो भने सबै जीवहरूमा श्रीकृष्ण अथवा परमात्मालाई देख्ने र परमात्मामा समस्त जीवहरूलाई देख्ने क्षमता त्यो आत्मज्ञानी योग साधकहरूमा हुन्छ, हुनुपर्छ। र ती आत्मज्ञानी योग साधकहरू यस कारणले समदर्शी हुन्छन् भनेर भनेको छ। आफूमा र अन्य जीवहरूमा, परमूढहरूमा इक्वालिटी देख्न सक्ने क्षमता हुन्छ भनिएको छ। यहाँनिर सबै प्राणीहरूमा ईश्वर र ईश्वरभित्रै यो चराचर जगत अथवा जे जति सृष्टि छ, जे विश्व ब्रह्माण्ड, त्यो ईश्वरभित्रै विश्व ब्रह्माण्डमा रहेका हरेक तत्त्व, हरेक चिज, हरेक विषय, हरेक पदार्थमा ईश्वर अथवा परमात्मा अथवा श्रीकृष्ण भगवान देख्ने र श्रीकृष्ण भगवानमा त्यो समग्र विश्व ब्रह्माण्ड देख्ने। यो भगवान श्रीकृष्णले बाल चरित्रमा, बालावस्थामा आफ्नो आमा यशोदालाई मुखभित्र विश्व ब्रह्माण्डको दर्शन गराउनु भएको कुरा यो हो, तात्विक ज्ञान हो। एउटा यो हरेक एङ्गलबाट हेर्दाखेरि यी कुराहरू अनुभूति हुन्छ, साधकमा अनुभूति हुन्छ, हुनुपर्छ। र विद्वान जनहरूले, ज्ञानी जनहरूले, गुरुजनहरूले पनि यो यस प्रकारको तत्त्वभेद अथवा तत्त्व ज्ञान भेदन गर्ने शैलीबाट भक्तवत्सलहरूलाई, मुमुक्षुहरूलाई ज्ञान दिनु पनि पर्छ। सर्वरूपमयी देवी सर्वम देवीमयम जगत अतोहम सर्वरूपां ताम नमामि परमेश्वरीम। आदि शक्ति भगवतीको स्तुति हो यो। जसरी अघिल्लो श्लोकमा भगवान श्रीकृष्णले सबै भूतात्माहरू आफूमा निहित रहेको अथवा सबै भूतात्माहरूमा आफू रहेको व्यक्त गर्नुभयो। त्यस्तै चाहिँ यहाँ फेरि आदिशक्ति भगवती नै यो सबै रूपहरू हुन् र भगवतीमै जगत व्याप्त छ। त्यस हुनाले त्यो सम्पूर्ण जगत आफूमा ग्रहण गरेकी त्यस्ती भगवतीलाई नमस्कार गर्छु भनिएको छ। यो ईश्वर तत्त्व बडो दिव्य तत्त्व छ, डिभाइन एलिमेन्ट्स हो यो। त्यस हुनाले यो कहीँ पनि छुटेको छैन। हिरण्य गर्भ भनेर भनिएको छ। र यस प्रकारको शिक्षा दिनुभएको छ श्रीकृष्ण भगवानले। र हामीले श्रीमद् भगवद् गीता मार्फत लगायतका अन्य विभिन्न पुस्तकहरू मार्फत हामीले यस प्रकारको ज्ञानहरू हासिल गर्न सक्छौँ। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम् भनिएको छ। यो सबै जति पनि वस्तुहरू अथवा पदार्थहरू छन्, तत्त्वहरू छन्, महातत्त्वहरू छन्, अहंकार आदिले बनेको जुन जगत छ त्यो सम्पूर्णमा ईश्वरको वास छ। त्यस हुनाले ईश्वर बेगरको कुनै पनि चिज नभएपछि आफू पनि ईश्वरको हो र आफूले जति पनि प्रयोगमा ल्याइएका विषयवस्तुहरू छन् ती सबै ईश्वरको, जता हेरो त्यतै सबै ईश्वर छ। तिमीले अगाडि उभिएर जे देख्छौ त्यो मै नै हुँ भन्नुभएको छ श्रीकृष्ण भगवानले। त्यस हुनाले यो सबै भगवानलाई अर्पण गरेर अनि बल्ल उपभोग गर है। भलै हामीले विभिन्न संसाधनहरू उपभोग गरिन्छ तर त्यो भगवानलाई अर्पण गरेर गरिन्छ भन्न खोजेको कुराहरू हो। र त्यहाँनिर चाहिँ पराई धनको प्रयोगको आशा नगर भन्ने कुराहरू पनि छन् यहाँनिर। त यी कुराहरू बताइसकेपछि यो जन्माष्टमी अथवा भगवान श्रीकृष्णको जन्मोत्सवको महाउत्सवमा को उपलक्ष्यमा म धेरै व्यक्तिहरूले सोध्नुहुन्छ, चाहनुहुन्छ, विभिन्न प्रकारले चाहिँ जिज्ञासाहरू राख्नुहुन्छ। म यहाँनिर एउटा कुरो बताउँछु, एकदमै कामयाबी कुरो छ। निर्दोष व्यक्ति जेल वा बन्धनमा परेको छ भने त्यस्तो व्यक्तिले ओखलमा बाँधिएका दामोदर भगवान कृष्णको स्तुति गर्नु, त्यो बन्धनबाट मोक्ष भइन्छ। निर्दोष व्यक्ति हो तर विभिन्न परिबन्धको कारणले बन्धनमा परेको हकमा मात्रै मैले कुरा बताउनु खोजेको, फेरि दोषी नै हो भनेदेखि चाहिँ त्यहाँ हुँदैन। र मिथ्या आरोप लागेका व्यक्तिहरू हुनुहुन्छ कतिपय, उहाँहरूले शङ्खनाद गरेका स्वरूपका भगवान कृष्णको स्तुति गर्नुहोस्। यसै गरी आत्मज्ञानका मुमुक्षुहरूले, जसलाई आत्मज्ञानको अभिलाषा छ, उहाँहरूले अर्जुनलाई उपदेश गर्दै गरेको स्वरूपका कृष्ण भगवानको ध्यान गर्नुहोस्, स्तुति गर्नुहोस्, राम्रो हुनेछ। यसै गरी बालबच्चाहरूले भगवान बालकृष्णको स्तुति गर्नुहोस्, आराधना गर्नुहोस्, राम्रो हुनेछ, कल्याण हुनेछ। यसै गरी निसन्तान दम्पतिहरूले पनि बालकृष्णको स्तुति गर्नुहोस्, आराधना गर्नुहोस्।
बालकृष्ण भगवानसँग आफूलाई पनि सन्तान प्राप्ति होस् भनेर प्रार्थना गर्नुहोस्, सन्तान प्राप्ति हुन्छ। साथै शत्रुहरूबाट प्रताडित व्यक्तिले सुदर्शन चक्र चलाउँदै गरेका भगवान श्रीकृष्णको आराधना गर्नुहोस्, शत्रु पीडा कम भएर जान्छ। यसै गरी हाम्रो सबैको जीवन किसानमा निहित छ, किसानहरूको हातमा छ। किसानहरूले कृषि कर्म नगरेसम्म हाम्रो मुखमा मार लाग्दैन। त्यस हुनाले किसानहरूको लागि पनि राम्रो होस्, किसानहरूले राम्रो खेतीपाती गर्न सकुन्, मौसमले साथ दियोस् भनेर सबै मान्छेले र विशेष गरेर किसान स्वयंले ग्वाला स्वरूपका भगवान कृष्णको स्तुति आराधना गरौँ, सबैको कल्याण हुन्छ। दर्शक महानुभावहरू, मैले श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा, श्रीकृष्ण भगवानको जन्मोत्सवको उपलक्ष्यमा मैले यी कुराहरू व्यक्त गरेँ। जसले कृष्ण तत्त्व अर्थात् परमात्मा तत्त्व अनुभूति गर्न, बोध गर्न सक्छ, ऊ व्यक्ति असली रूपमा आत्मज्ञानी व्यक्ति हो। त्यस हुनाले त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट आफ्नो अभिप्रेरणालाई जागृत गरौँ र कृष्ण तत्त्व बुझ्ने प्रयास गरौँ भन्दै आजको यो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। ओम वन्दे कृष्णम जगद्गुरुम। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।